तपाईँहरू सबैलाई स्वागत छ परमेश्वरको वचनमा। आमेन, हालेलुया। हाम्रो परमेश्वर अति नै महान हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ। आमेन। जोसँग परमप्रभु छ उसँग सबै कुरा छ। हालेलुया। त्यसकारण आजको वचनको शीर्षक रहेको छ, प्रभुले असल दिन तपाईको जीवनमा ल्याउँदै हुनुहुन्छ। आमेन। प्रभुले असल दिन तपाईको जीवनमा ल्याउँदै हुनुहुन्छ। आमेन। प्रभुले असल दिन, यो आउँदो होस् भनेर तपाईलाई, प्रभुले असल दिन तपाईको जीवनमा ल्याउँदै हुनुहुन्छ। आमेन। असल दिन ल्याउँदै हुनुहुन्छ। प्रभुले असल दिन तपाईको जीवनमा ल्याउँदै हुनुहुन्छ। भन्नुहोस्, मेरो जीवनमा प्रभुले असल दिन ल्याउँदै हुनुहुन्छ। आमेन। वचनको शीर्षक चाहिँ के रहेछ? प्रभुले असल दिन तपाईको जीवनमा ल्याउँदै हुनुहुन्छ। त्यसो भने कसको जीवनमा? आमेन। एउटा पद हामी हेर्नेछौँ, एउटा पद पहिला हेरौँ र आजको वचनको तपाईलाई सुख कुरा छ, बाइबल पल्टाउनु लाउँदैन, एउटै मात्रै वचन, एउटै मात्रै पद चाहिँ त्यो हेर्न लाउँछु, मात्रै एउटा। म पनि त्यही एउटा पद मात्रै, आज मात्र एउटा पद। हालेलुया। एउटा मात्रै पद, अरू कुराहरू जोडिएला तर एउटै मात्रै पद। अनि त्यो चाहिँ फिलिपीको पुस्तक 1:6, फिलिपीको पुस्तक 1:6। यो चाहिँ तपाईँहरू सबैले पल्टाएको र भेटेको राम्रो हो। फिलिपीको पुस्तक 1:6 यहाँ यसरी लेखिएको छ, तपाईँहरूले पाउनु होला। मलाई यो दृढ विश्वास छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँ नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। यो चाहिँ फेरि म सबैले पढोस् भन्न चाहन्छु, त्यसो कारण सबैले एकचोटि पढौँ त, हुनेले, आउनेले, नआउनेले कानले पढौँ है। ल, 1 2 3 ल जाउँ। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। प्रभुले असल दिन तपाईको जीवनमा ल्याउँदै हुनुहुन्छ। प्रभुले तपाईको जीवनमा, हैन, प्रभुले असल दिन ल्याउँदै हुनुहुन्छ। आमेन। जब यो बोलिरहन्छौँ, तब हामीलाई आशिष हुन्छ। जिन्दगीको, तपाईलाई मैले प्रश्न सोधेँ भने उत्तर दिनु पर्दैन, जिन्दगीको सबभन्दा राम्रो असल दिन कुन हो भनेर सोधियो तपाईलाई भने तपाईँ के भन्नुहुन्छ होला? मलाई उत्तर दिनु पर्दैन, के भन्नुहुन्छ होला सोध्नुहोस्। म भन्छु, जीवनमा सबभन्दा असल दिन भनेको चाहिँ जुन बेला प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरे, जुन बेला प्रभुलाई पायौँ, जुन बेला प्रभुलाई मुक्तिदाता भनेर हामीले ग्रहण गर्यौँ, त्यो दिन चाहिँ सबभन्दा ठुलो असल कुरा हो। किनकि हामी त्यो दिनबाट चाहिँ अनन्त जीवनतिर प्रवेश गरेका छौँ। प्रभुलाई पाउनु भनेको जति ठुलो कुरा र असल कुरा चाहिँ केही पनि होइन। त्यसकारण तपाईँ र हाम्रो अगाडि खुसीको दिन चाहिँ छ। तपाईँलाई थाहा नभए त्यो खुसीको दिन हो, किनभने मरेपछि म कहाँ जान्छु भनेर भने कसैलाई उत्तर थाहा हुँदैन, तर हामीलाई त्यसको उत्तर चाहिँ प्रभुले दिनुभएको छ, अनन्त जीवनमा हामी जान्छौँ। आमेन। त्यस कारणले जीवनको सबभन्दा असल दिन चाहिँ कुन र दिन रहेछ त? हाम्रो प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गरेको दिन चाहिँ अति नै आशिषमय दिन हो हाम्रो जीवनमा है। हाम्रो जीवनमा म आज चाहिँ पछाडि हेर्छु, आज चाहिँ मालती, पास्टरनी आमा र नमस्ते छोरी, आज चाहिँ पछाडि हेर्छु।
है, ठिक छ। आज म पछाडि हेर्छु, उहाँहरूले मेरो आँखामा हेरुन् भनेर, किनभने प्रेरणाको स्रोतहरू हो नि त। त्यसो भएकोले म कहाँ थिएँ है, म कहाँ थिएँ? म कहाँ थिएँ भने हाम्रो दिनहरू, हाम्रो जीवनमा बुझ्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ घाम पानी हुन्छ, सुख दुःख हुन्छ। हाम्रो जीवनमा विभिन्न ऋतुहरू हुन्छ। के के ऋतु हुन्छ है? विभिन्न, कोही ग्रीष्म ऋतु, कोही शरद ऋतु, कोही के जाति ऋतु है, के के वसन्त ऋतु, ल ल ल ल धेरै ऋतुहरू हाम्रो जीवनमा आउँछ। अनि हाम्रो जीवनमा धेरै घाम पानीहरूसँग हामीले हिँड्नुपर्छ। हामी त्यो हिँडी पनि रहेका छौँ। तर यो कुरा हामीले बुझ्नुपर्छ, हामी हिँडिरहने व्यक्तिहरूले के कुरा बुझिरहनुपर्छ भने हाम्रो प्रभुले असल दिन चाहिँ हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ भनेर हामी एकदम दृढ विश्वास हामीले गर्नुपर्छ। आमेन। त्यो चाहिँ किनभने त्यो कुरा चाहिँ प्रभुले सुरु गर्नुभयो। जुन बेला हामीले प्रभुलाई मुक्तिदाता भनेर हामीले विश्वास गर्यौँ नि, त्यो दिन जब हामीले विश्वास गरेर हामीले प्रभुलाई हाम्रो जीवनलाई सुम्प्यौँ, त्यो दिनबाट प्रभुले पनि हामीसँग एउटा एग्रिमेन्ट गर्नुभयो। अनि त्यो एग्रिमेन्ट चाहिँ के हो भने, म तँलाई अनन्त जीवन दिनेछु, म तँलाई आशिष दिनेछु, म तँलाई शान्ति दिनेछु, म तँलाई टुँडा छोड्ने छैन, म तँलाई ऋण लिने होइन ऋण दिने बनाउनेछु, म तेरो नाम प्रसिद्ध गरिदिनेछु है। यस्ता प्रतिज्ञा त यति धेरै छ, मैले भन्दै गएँ भने त्यो धेरै समय लाग्छ। सयौँ प्रतिज्ञाहरू चाहिँ प्रभुले गर्नुभएको छ जुन बेला हामीले प्रभुलाई उ गऱ्यौँ। प्रतिज्ञा भनेको ठुलो कुरा हो। जस्तो हामी बिहामा कहिलेकाहीँ बिहा दिने बेलामा हामी के गर्छौँ भने सुखमा दुःखमा रोग र बिरामहरूमा सबै अवस्थाहरूमा तिमीलाई म साथ दिनेछु भनेर करार गर्छौँ। त्यो करार गरेपछि लगभग लगभग क्रिस्चियनहरूले चाहिँ एउटा खुसीको कुरा के छ भने कमै त्यो करारले बाँधेर, गुड न्युज छ है दिदीबहिनीहरू दाजुभाइहरू, त्यो करारले बाँधेको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियन विवाहहरू धेरै टुट्दैन। त्यो प्रभुको डरले गर्दा डिभोर्स भन्ने शब्दहरू आउँदैन। आइहाल्यो भने पनि फिट्टफाट्ट, तर कम आउँछ। त्यसमा त्यो भएरले किनभने करारको याद आउँछ, कहिले त्यस कारण बुढादेखि साह्रै रिस उठ्यो पनि यो प्रभुबाट पाएको, बुढीदेखि साह्रै रिसायो भने यो हो होइन। त्यसो भएपछि त्यो लामोसम्म जान्छ। अनि त्यो एउटा करारमा चाहिँ त्यहाँ आउँछ, किनभने प्रभुले पनि त्यो करार गरेको हुन्छ। अनि काहीँ काहीँ के गरेको हुन्छ भने अरूको पनि बिहा गर्ने तरिकाहरू हुन्छ। हाम्रो हिन्दू दाजुभाइहरूले बिहा गर्दाखेरि के गर्छन् भने यस्तो गरेर ल्याप्चे लाउँछन् अरे। ल्याप्चे नै त होइन, केटीको सिन्दुरमा उमा लाएर यसो गरेर आजदेखि त मेरो भैँस बाहिर जानस् गरेर चाहिँ ल्याप्चे यसो गरेर माथिसम्म त्यसरी लगाइदिन्छ अरे, होइन रे है। अनि त्यसरी मेरो चाहिँ क्रिस्चियन बिहे भएको मजाले, त्यसो भएकोले त्यसरी निधारमा तपाईँहरूलाई कसको थाहा होला या गरिसकेर पछि क्रिस्चियन भएर होला यस्तो गरेर ठेलेर लप्चे लगाएर भन्छ अरे आजदेखि तिमी मेरो भयो। अनि केटी पनि मक्ख। अनि तर 10-12 वर्षपछि फाइट खेल्दै गएपछि फेरि डिभोर्स के निचाडा यस्तो उस्तो घुम्ने के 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 हुन्छ, यस्तो कुराहरू हामीले सुन्छौँ, त्यो हुन्छ। तर त्यो भए पनि छुटफाट हुन्छ, तर धेरै चाहिँ त्यो प्रतिज्ञामा अडिएर बस्छन् वैवाहिक करारमा। भने जस्तै जुन दिन हामीले प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गर्ने, परमेश्वरले सबै आशिषहरू हामीलाई दिने कुराहरूको प्रमाण पनि भनेको, जुन बेला हामीले मुक्तिदाता भनेर स्वीकार गर्यौँ नि, उहाँका छोराछोरी भयौँ, उहाँका हकदारहरू भयौँ, उहाँका दिने चिजहरू सबै प्रतिज्ञाहरू अब कसो भयो, हाम्रो भयो। तर हामी चाहिँ भने टेन्सनमा, बेकारमा हामी चाहिँ चिन्तामा, फिक्रीमा, के को टेन्सनमा हामी हिँडिरहेको हुन्छौँ। तर होइन, हाम्रो टेन्सन र हाम्रो फिक्री चाहिँ परम प्रभुले गर्नुहुन्छ। र हाम्रो लागि उहाँले सुरुदेखि अन्तिमसम्म के गर्ने भने पूर्ण व्यवस्था प्लान बनाइसक्नु भएको छ। हामी बिचमा चिरिङ फिरिङ गर्ने मात्रै हो। हामी चाहिँ के के गरी टोकाउँछौँ, तर लास्टसम्म उहाँले नै के के गर्ने भन्ने कुराहरू उहाँले पुरा गर्नुहुन्छ। हालेलुया।
बुझ्दै हुनुहुन्छ तपाईँहरू? भनेको हाम्रो सबै व्यवस्था चाहिँ प्रभुले गर्नुभएको छ र गर्नुहुन्छ। आमेन। त्यो दिन आउँछ। एकचोटि अब मेरो एउटै जीवनमा मेरो कुरा गरौँ। एकचोटि यहाँ वरिपरि मेरा छोराछोरी हुँदाखेरि मेरा पास्टर साथीहरूले पनि भन्थे, अरूले पनि भन्थे, तेरो फ्युचर के हो, तेरो फ्युचर के हो भन्थे खालि सबैले। यी नानीहरूको फ्युचर के हो, नानीहरूको फ्युचर के हो भनेर सबै भन्थे। अनि म पनि प्रभुलाई सोध्थेँ, के हो यिनीहरूको फ्युचर, के हो यिनीहरूको फ्युचर भनेर भन्थे। अनि त्यो साथीले मलाई यो हप्तामा सम्झाउँदै भन्यो, म त्यसो भन्थेँ, यिनीहरूको फ्युचर त देखेर मै दङ्ग परेँ अनि भनेर रिमाइन्ड गरायो। अनि उनीहरूको फ्युचर त के रहेछ, कोही क्यानाडाको चर्चमा डलर पिट्ने, कोही जापानको चर्चमा, कोही अस्ट्रेलियाको चर्चमा। हामीले त युट्युबमा मात्रै देख्नु पाउने, लुखा सुन्नु मात्रै पाउने, उनीहरू त त्यहाँ गएर खाएर थर्काएर भविष्य त त्यता पनि पो रहेछ त। अब त्यति मात्रै होइन, त्यो भनेको संसार हो। अमेरिका जाओस्, जहाँसुकै जाओस् है, जुनसुकै देश जाओस्, ठुल्ठुला सबै देशहरू गएर जाओस्, त्यो मात्रै भविष्य होइन, त्योभन्दा बेसी यो त कलर अवार्ड हो, स्वर्ग हो हाम्रो डेस्टिनेसन। आमेन। त्यो देशहरूभन्दा राम्रो ठाउँ चाहिँ तपाईँ र हाम्रो लागि हो। त्यो प्रभुले तयार गरेको चिजहरू छ त्यहाँ। हाम्रो भविष्य त नि यहाँ हामी सुनको टेन्सन, कहिलेकाहीँ म सुनको कुराहरू गर्छौँ, आशिषको कुराहरू गरिरहँदा कसैले भन्दै थियो जग्गा किन्ने राजा, सुन किन्ने आधा, खोइ गाडी किन्ने चाहिँ के भन्दै थियो, गएर खा खाजा, स्टाफ भात खा भनेको होइन, के भन्दै थियो एउटा दार्जिलिङले है। अनि त्यो मैले बिर्सेँ, कसैलाई थाहा छ भने भन्नु होला, जे होस् मलाई यति चाहिँ थाहा थियो, जग्गा किन्ने राजा रे होइन, सुन किन्ने आधा, गाडी किन्ने गएर खा मोमो खाजा होइन। भनेको गाडी चाहिँ बनाउँदा बनाउँदा बिग्रिँदै जाने हो क्या, त्यसको चाहिँ हुँदो रहेछ आखिरी अन्तिममा त्यो ऊ नै। तर सुन किन, जग्गा किन्यो भने त बढेको बढेकै बढेकै हुने, सुन किन्यो भने आधा त हुने रहेछ। मलाई त थाहै थिएन, यस्तो गएर विचार गरेर त हो कि होइन रहेछ भनेर विचार गरेको त सुन त तपाईँको 1 लाख पनि थिएन, त्यस्तै 90-95 को तोलाको बेलामा किनेको थियो होला, मेरो सुन पाएको थियो होला, यसो हेरेको सुनहरू त्यस्तो थियो होला, त्यसो थियो। अनि अहिले सोधेको त म गलत भएन भने उमा हेरेर त 1,51,000 तोला, 55,000 तोला भन्छ। अब त्यहाँ त पढेछ, आमा दङ्ग हिसाब गर्दै हुनुहुन्छ होला। अनि मेरो सुनकै मात्र हिसाब गरेर त सानो सानो टाका गर्दा 10 लाख उभै रहेछ, सुनै मात्रै बढेछ आफै, भट्याङ भट्याङ आधा त बढिरहेको छ बसेकै ठाउँमा। मलाई सबैले कराए पनि, मलाई सब कराउने भनेको मेरो अलिक माया गर्ने भाइ भनेको, अलिक थर्काउने भनेको अलिक कस्तो कस्तो बुद्धिजीवी छ क्या, कोल्टे कोल्टे परेको, अटर अटर परेको, साह्रै ज्ञानी, त्यो भने हाम्रो एल्डर भाइ है। होइन होइन होइन, उसले मलाई भन्यो सुन के को लाउने हो, सुन मलाई त मन पर्दैन, मैले त्यत्तिकै जोडेको मात्रै हो यो होइन, सुन काम छैन, मैले जोडेको मात्रै हँसाउनु मात्रै हेरेको।
लाउनु भनेको छैन है मैले।
ए भनेको छैन है, यो भनेको छैन, योबाट भन्दैछु मैले रेला गरेको त। ए किन होला सुन लाउने यो होइन, म चाहिँ सुन लाउँछु भन्छ नि मान्छे, वास्तवमा कुनै भने पनि छैन, मैले त्यत्तिकै यो जोडेको मात्रै यसो हेरेको। अनि यति यहाँ त यसरी बढ्दैछ भने स्वर्गमा त हामी सुनको सडकमा हिँड्ने, यत्रो यत्रो त भाउ यति छ भने कहाँ हिँड्ने रहेछौँ? त्यसलाई त टेकेर हिँड्ने। एकचोटि हामी भनौँ न, यहाँ हामी यति भेल्यु गर्छ, यत्रो सानो सानो चिजको त्यो छ, त्यहाँ त कहाँ हिँड्ने रे बा? सुनको सडकमा। हालेलुया। हामी त, मलाई त उहाँ पुगेपछि खुट्टा नधोइ पो लगाइदियो, टेकेर हिँड्नु कि जस्तो लागेको छ यहाँ धेरै बाउ भएर होइन। माथि हामीलाई तयार गरेको कुराहरू है। म सुनको सडकमा खुट्टा नधोइ टेकेर हिँड्नु कि यार जस्तो होइन, धेरै महत्त्वपूर्ण भएर हेर्नुहोस्। इम्पोर्टेन्ट भनेको तपाईँ र हामीलाई त्यो दिन प्रभुले तयार गर्नुभएको छ। आमेन। अनि मलाई भन्थे सबैले, मैले भने कस्तो दुःख थियो घाउमा, के गर्ने के गर्ने भन्ने होइन, के गर्ने। अनि त्यो झकमा कहिलेकाहीँ छोराछोरीलाई पनि भेट्यो होला, भेट्थ्यो होला कहिले, ए तिमीहरू के गर्छौ, खोइ तिमीहरूको भविष्य, यो मोबाइल मात्रै खेलेर के गर्थ्यौ, कराउने।
अब अहिले त के गर्छ ड्याडी, के गर्छौँ हामी त डलरको सिरनी लगाएको छौँ, डलरको सिरनी लगाएर सुतेका छौँ, डलरको भन्छन् है। ए भविष्य त के रहेछ, डलरको सिरनी लगाएर भविष्य त रहेछ भनेको। त्यो दिन पनि आयो सुन्ने पैसै पैसा। हिजो त कबुला कराउनु पर्यो, ड्याडी मसँग त पैसै पैसा छ पठाइदिनु, नपठा भन्दा मैले, नपठा कडा त्यस्तो नपठा भन्ने, नपठा भन्ने सिधै, किनभने हजुर दसैँसम्म आएको थियो, नपठाइ भनेर ठुलो स्वरले भन्थेँ मैले, किनभने उसले पैसा चाहिँ अब त्यो उसलाई पैसा छ अरे, अर्को महिना पनि आएर कलेज चाहिँ झ्याप्प बुझाउन राखेको पैसै पैसा छ अरे। अनि अब पठाउँ तपाईँलाई चौसो गर्न चाहेको छ, अब खेल्न हप्सी किन्न के के गर्न चाहेको छ पठाउँ, नपठा, नपर्दैन नपठा भन्दै त्यसो भन्दै त मैले। हालेलुया। भविष्य कहाँ रहेछ, पैसा पनि नपठा भन्ने गरी छ। त्यो दिन आउँछ त, नभए सबै सुने सुने होइन। सुशीला बहिनीले अहिले त्यही भन्दैन, खोइ के हो के हो भनेर। बा पनि मैले पनि त्यसो गराएको थिएन, बा त्यो धेरै कराउनु हुँदैन, यिनीहरू पछि गनगने बुढो भन्लान्, मलाई त्यसै भन्छन् भने डर लाग्यो। म रोहितलाई त्यसरी कराउँथेँ, कबुललाई कराउँथेँ, अनि अहिले छोराहरू त कहाँ, छोरीहरू थर्को। अब छोरी भन्छ ड्याडी नेपाल आउँ भनेको अहिले पिआर के उ गरेर आउँ, फर्म भरौँ भनेर यताउति। छोरी पनि राम्रो गर्दैछ अस्ट्रेलियाहरू, तिनीहरूलाई कराउँथेँ। अहिले यिनीहरूलाई चाहिँ त्यो नभए बेलामा, पैसा पनि नभए बेलामा, ऊ न दुःख गरिरहेको बेलामा चाहिँ काम नलाग्ने लठुवाहरू यस्तो गर्ने, तिमीहरू के गर्छ भनेर नभन्नु, यिनीहरूले गरेको दिन फेरि त्यो दिन सम्झेर मार्लान्। त्यो बेला मेरो बाजे भनेर दिँदैनन्। ए केटा हो, मैले अहिले तिमीहरूलाई कराएको बिर्सिहालेँ आजदेखि, पछि म राम्रो राम्रो कुरा मात्रै सम्झेँ साथी हो है, मासु खाएको कुराहरू सम्झेँ, गाली गरेको कुरा नसम्झेँ। हालेलुया। छोराछोरीहरू एउटा कुरो अब यस्तो हाम्रो असल दिन नआएको बेला सबै जुन त्यसै पनि असल दिन आएको हुँदैन, ठोकेको ठोकेकै ठोकेको ठोके गर्छ। असल दिन आउँदैछ है, प्रभुले त्यो असल दिन तपाईँ हाम्रो लागि तयार गरेको छ। आमेन। बेस्ट दिन तयार गर्नुहुन्छ, बेस्ट, त्यो एकदमै बेस्ट दिन त्यो तयार हुन्छ होइन, त्यो पर्खिनुपर्छ। यस्ता कुराहरू चाहिँ हाम्रो जीवनमा प्रभुले जे सुरु गर्नुभएको छ नि त्यो कुरा चाहिँ प्रभुले पुरा गरिदिनै हुन्छ। आमेन। त्यो प्रभुले पुरा गर्नु चाहिँ यहाँ भनेको छ, मलाई यो दृढ विश्वास छ, यो हामीले लिने हो है। अनि प्रभुले जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो भने प्रभुले हाम्रो जीवन सुरु गर्नुभयो, त्यो पुरा गर्नुहुन्छ। म तँलाई अनन्त जीवन दिन्छु, तेरो नाम प्रसिद्ध गर्नेछु, तँलाई म छुटकारा दिनेछु, तँलाई संसारको धनी बनाउनेछु। यो सबै भनेको यो सबै गर्नुहुन्छ, यो सबै गर्नुहुन्छ नि। आमेन भन्नुहोस् न। तपाईँ घाम पानी आउँदा ऋतुसँग यता र उता हुँदाखेरि धेरै नछटपटिनुहोस्। म पनि कहिलेकाहीँ छटपट्नु, त्यस कारण प्रभु बोल्नु भएको मेरो लागि, यो मेरै लागि हो। प्रभुले बोल्नुभयो है, असल दिन आउनेछ। त्यो तपाईँको लागि प्रभुले असल दिन आउँदैछ, तपाईँको बेस्ट दिन आउँदैछ, असल कुराहरू प्रभुले दिँदै हुनुहुन्छ। तर त्यो दिने बेलामा चाहिँ अति धेरै गाह्रोहरू हुन्छ। अहिले भरे एकछिनमा केही छिनपछि हाम्रो यहाँ आज बाल अर्पणको सेवा पनि छ। मैले उहाँहरूको उदाहरण लिएँ, धेरै प्रतीक्षापछि धेरै समयपछि हाम्रो एल्डर भाइको अगाडि ब्लेस दिनुभएको छ। त्यो ब्लेस हाँसिरहेको छ, ब्लेस कुदिरहेको छ। पाङ्लीहरूको जीवन अप्ठ्यारो भयो, निकै पर्खिनु पर्यो होइन। तर अहिले जन्मिँदै यो त्यत्रो नाक गरेर हाँस्दै यो त्यत्रो गरेर ठ्याक्कै दिनेश जसरी आउनु साथै एल्डर भाइसँग गम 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 खानु खोज्ने हुनु चाहिँ मैले चाहिँ भनेको रिपोर्टमा सुनेको होइन। दाइ जति नै खान्थ्यो अरे, अब कसले सुनायो त पछि तैँले पेसिकेर नगर है। दिनेश जति नै खाने यसो यसो गरेर फेसबुकले भनेको है भन्छ होइन। अब हाँस्ने बबाल आयो त, मतलब त्यो दिन आयो होइन त। हामी पनि यहाँ भन्दै थियो नि, प्रार्थना गरिदिउँ, प्रार्थना गरिदिउँ, प्रार्थना गरिदिउँ। आमालाई पनि सोध्नु पर्यो, खै माथि धरहरामा चढेको कागले छेरो, यसको नानी पनि खोइ अब कहिले हुने हो।
आमाले पनि देख्नु भएन असल दिन नाति? मेरी आमा देख्नुभयो नि कि देख्नु भएन? ए पहिला पहिला होइन, मतलब पर्खिनु पर्यो नि, अलिकति पर्खिनु पर्यो, यति भन्नु पर्यो। अहिले असल दिन देख्यो त, समय आयो त, देख्यो भने त यस्तो प्रभुलाई दिनुपर्छ। कहिलेकाहीँ घाम र पानीमा ढिलो चाँडोहरू हुन्छ, ऋतुहरूसँग हामी झेल्नु पर्ला, कहिले सुख होला, कहिले दुःख होला, कहिले गाली खाएला, कहिले स्याबासी खाएला, कहिले के होला, कहिले कसैले के भन्ला। यो एउटा कुरा मात्रै हो। तर परम प्रभुले चाहिँ असल दिन तयार गर्दै हुनुहुन्छ तपाईँको लागि। असल दिन आउँदैछ तपाईँको अगाडि। What the next भन्यो भने बेस्ट डे, असल दिन तपाईँहरूको लागि प्रभुले तयार गर्दै हुनुहुन्छ। आमेन। एकदम असल दिन। हाम्रा केही अग्रजहरूको बाइबलबाट दिउँ उदाहरणहरू। साद्रक, मेशक, अबेदनगो प्रभुमा एकदम आज्ञाकारी भए, जसको कारणले उनीहरू आगोको भट्टीसम्म गए। आगोको भट्टीमा जानु सजिलो थिएन होला, तर तिनीहरूको अगाडि प्रभुले असल दिन र यो गवाही राखिदिनु भयो। आगोको भट्टीमा येशू प्रभुसँगै हुनुभयो, एउटा केही पनि उनीहरूलाई भएन। 3जना फ्याँको, 4जना उफ्रिँदै थिए। अनि भरे होइन कि भन्दाखेरि लानेसम्म के भयो, यति साह्रो आगोको रात थियो, लुगा समेत केही पनि रहेन भन्छ बाइबलले। उनीहरूलाई चाहिँ जलायो, उनीहरू केही भयो। आयो, के आयो? असल दिन आयो, होइन? आयो असल दिन। अब्राहम, तेरो असङ्ख्य जाति हुनेछ, यो आकाशको तारा जस्तो, बालुवाहरू जस्तो, यी सबै कुराहरू हुनेछ। 100 वर्ष पुगिसक्यो छैन। अब्राहम भनेछ, असङ्ख्यका पिता भनेछ, मान्छेले हाँसो गरेछ, श्रीमती पनि बुढी हुन लाग्यो छैन है, त्यति बेला त छैन। तर प्रभुले उसको लागि असल दिन हुनुभएको समय आयो। मान्छेको भनाइ, विज्ञानको भनाइ, 100 वर्षमा त हुँदैन नि त, विज्ञानलाई पनि फ्लप आएर समय भएपछि सन्तान भयो। त्यो दिन आयो, त्यो दिन आयो, खुसी भयो। फेरि अब त्यसलाई पनि बलिदान दियो भन्छ। त्यहाँ पनि आज्ञाकारी भयो, एउटै भए छोरालाई पनि बलिदान दिनलाई तयारी भयो। प्रभुले त्यो दिन जुटाउनु भयो थुमा भेडा। त्यस पछाडि भने परमेश्वर नामै रह्यो यहोवा यिरे। के भयो? यहोवा यिरे, जुटाउनु हुने परमेश्वर। बुझ्दै हुनुहुन्छ? त्यो दिन आयो होइन उनीहरूको अगाडि, हाम्रो अगाडि घाम पानी छायाहरू ऋतुहरू आओस्, पैसा नहोस्, मान्छेले जेसुकै भनोस्, संसारले जेसुकै हामीलाई गरोस्, खेदो गरोस् कि निन्दा गरोस् कि, तपाईँ र हामीलाई चाहिँ प्रभुले त्यो असल दिनहरू आउँदैछ, त्यो तयार पारिरहनु भएको छ। तपाईँ चाहिँ ढुक्कसँग प्रभुले जे मेरो जीवनमा सुरु गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ भनेर ढुक्क पुरा गर्नु। ख्रीष्ट येशूले उहाँको समयमा सबै कामहरू राम्रो गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ, सोचेको भन्दा धेरै राम्रो गर्नुहुन्छ, चाहेको भन्दा धेरै राम्रो गर्नुहुन्छ है। एकचोटि जवान भाइ बहिनीहरूलाई प्रेरणा मिलोस् भनेर मैले यो भने, यो इजाजत त्यतितिर मात्रै। मलाई बिहे गर्नुभन्दा सबैले पहिला के भन्थे, कति सोझो सर भन्थे, गर्थे, कति सोझो सर। अब ह्यान्डसम कस्तो छ त थाहा छै होला नि, संसारमा सबभन्दा ह्यान्डसम भनेर मैले विश्वास गर्ने पो त, अरूले देख्ने कसरी देख्ने हो होइन? सबैले त्यसो भन्थे, यसो कुथेँ। अनि मेरो त्यो होली कि भन्थे, सोचाइ त आउँछ नि बिहे गर्ने बेला, त्यो होली कि भन्यो त्यो पनि हुँदैन थियो, ऊ त्यो होली कि भन्यो त्यो पनि हुँदैन थियो। ए के गर्ने, दिन त्यस्तै चल्दै थियो। अब सेवकाई भनेको एकदमै विकट ठाउँ थियो, मान्छेहरू पनि मभन्दा ह्यान्डसम देख्थे फेरि, भनेको के के कता कता बटारिएको होइन। अनि यहाँ त झन् के पाइएला कहाँ पाइएला भने जस्तो फिल हुन्थ्यो त्यति बेलामा। अनि मान्छेले धेरै वर सोच्थे। तर मैले के कुरा दृढ विश्वास गरेको थिएँ भने परमप्रभुमा यो कुरा हुन्छ। त्यसको मतलब त्यहाँ नभएको होइन, त्यो ठाउँतिर गीतहरू हुन्थ्यो त्यतिखेर, स्याउ जस्तो गाला आँखा लाग्ला भन्थ्यो, त्यो गीत गाउने साथीहरू थिए।
कमलो मनलाई कुनै के जाति भन्थे, तर उनीहरू क्रिस्चियन हुँदैन थिए। आँखा जान्थ्यो स्याउ जस्तो गालामा है। अब यो प्रेरणाको कुराहरू अलिकति गलत गलत जस्तो भए पनि तपाईँले, मैले अघि सुरुमै भनेको थिएँ, जे थियो म भित्र भएको कुरा त्यही भन्दै गरेको। अनि त्यस्तो हुने विश्वासीहरू कोही पनि नहुने त्यतिखेर हुँदैन कि भनेर, तर मेरो दृढ विश्वास थियो। अनि मेरो साथीको एकजना पाँच साथी थियो, बुक्रुङ बुक्रुङ यो जापानी जस्तो दिन्छ, कस्तो ह्यान्डसम छ नि नानी, यस्तै छोराहरू खेल्थ्यो। मेरो छोरा कहिले यसरी खेल्ने होला, यस्तै खेलेको देख्थेँ। त्यो चाहिँ मनमा मात्रै भन्नु चाहिँ भन्दिनँ थिएँ। यी जवान भाइ बहिनीले हामी त यस्तो छैनौँ, सुन्नै मान्दैन, तर ध्यान दिएर सुनिरहेको छ नि। यिनीहरू मनभित्र बे नगरेर ध्यान दिएर मनमा चाहिँ वास्तै नगरेर जस्तो, तर कुरो खेल्छ नि यिनीहरूको। अनि त्यो कुरो खेल्थ्यो। तर समय आयो, स्याउ जस्तो गाला मात्रै होइन, यत्रो शरीरै। त्यस कारण अहिले मेरो एप्पल भएको एप्पल एकदम विश्वासी, एकदम प्रभुले ड्याङ्ग्र्याङ्गे बोटै, कहाँ गाला मात्र स्याउ जस्तो गाला, ड्याङ्ग्र्याङ्गे बोटै भएको चाहिँ ढोङ्ग्रङ्गै प्रभुले दिनुभयो। आमेन। अनि टाउको यत्रो भएको बच्चाबाट बङ्ग्रङ्गै दिनुभयो कबुलाई, सिल्वालाई। ए त्यसको चर्चा नगरौँ धेरै, यति चर्चा गर्न पनि ठाउँै छैन त्यस्तो दामी प्रभुले दिनुभयो। भन्नुहोस् न आमेन। मैले के भने एक समय हामी फिल हुने त्यस्तो थियो, तर प्रभुले जे सुरु गर्नुहुन्छ येशूले आफ्नो समय पुरा गर्नुहुन्छ। आमेन। त्यस्तै तपाईँहरूको जीवनमा पनि अहिले काउकुती लाग्दै होला नि, ह्यान्डसम डङ्ग्राङ्गै परेको केटा प्रभुले तयार गर्नुभएको छ, चिडिक्क परेको प्रभुका छोरीहरू तयार गर्नुभएको छ। आमेन। तर यताउति स्याउ जस्तो गालातिर आँखा लाग्लातिर जानु हुँदैन। परमप्रभुमा गऱ्यो भने दृढ विश्वास राख्नुपर्छ। सबै कुराहरू प्रभुले उहाँको बेलामा तयार गरिराख्नु भएको छ। आमेन। त्यो रेडी हुँदैछ, एकदमै ठ्याक्कै तयारी हुँदैछ, एकदम के गर्दैछ उसले, ऊ सोचिरहेको छ, ऊ प्रार्थना गर्दै गरिरहेको छ। आमेन। यो चाहिँ जवान भाइ बहिनीहरूलाई, त्यस कारणले हाम्रो प्रभुले त्यसरी तयार गरिरहेको हुन्छ। आमेन। अब अर्को बाइबल हामीले हेऱ्यौँ भने बाइबल यस्ता भन्दै गयो भने यति धेरै छ। दानियल पनि त्यही भयो, उसलाई राम्रो काम गर्दा गर्दा अरूले दोष लगाएर कहाँ फालियो? बाघको खोरमा। बाघको खोरमा फ्यालियो, बाघले केही गरेन। भोलिपल्ट त हेर्दा त दानियल त मजाले खेलिरहेछ बाघसँग। बुझ्दै हुनुहुन्छ? खोरसम्म चाहिँ जानु पर्यो, तर त्यो दिन आयो कि बचाउने, तर अरूलाई चाहिँ बाघले खायो। त्यो रबरको थिएन, त्यो रियल बाघ थियो। हेर्नुहोस् त, तपाईँको दिनमा प्रभुले असल दिनहरू तपाईँलाई ल्याउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। छटपटेर नबिगारिनुहोस्, मतलब ढिलो भयो भनेर, हतार भयो भनेर, जीवनमा मलाई हतार हो भनेर फिक्री नगर्नुहोस्। तपाईँले एकछिनको लागि सानो आमा बाउ, यो चाहिँ आमा बाउलाई उदाहरण, जवानहरूलाई नहोला, जवानहरूले चाहिँ बच्चा हुँदा खाएको याद गर्नुहोस्। तपाईँलाई भोक लागेर नानी, तपाईँको नानी भोक लागेर रुन्छ, अह्या अह्या गरेर रुँदैछ। ओहो यो मेरो नानीलाई त हतारो भनेर लिटो बाटेर तातै ल्याएर तातो गएर मुखमा हालिदिनु भने के गर्नुहुन्छ? तातो तातो लिटो यति पारेर ढ्याम्मै हालिदिनु भने हालिदिनुहुन्छ? तपाईँ हालिदिनुहुन्छ? हाल्नुहुन्न। के भन्नुहुन्छ? नानी यहाँ तयार हुँदैछ, उफ उफ उन्यु न्यु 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 उफ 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 गरेर अनि खुवाउदिनुहुन्छ। ए ना, मेरो नानीलाई भोक लाग्यो भने तातै त्यो ब्रान्डेडै पिठो होस् किन राम्रो होस् लाजाबाट ठ्याम्मै हालिदिनु भने होला? गाह्रो छ नि। तपाईँहरूले भोक लाग्दा मम्मी ल भनेर लाखा भनेर चाहिँ तातै भेट्यो दियो भने के होला? जाला सेलाएरै खानु पर्यो नि। त्यसको टाइम आउँछ। त्यसकारण तपाईँको अगाडि त्यो टाइम आउँदैछ, प्रभुले त्यो दिन आउँदैछ, त्यो दिन धेरै टाढो छैन। आमेन। त्यो आउँदैछ, परमप्रभुले तयार गर्दै हुनुहुन्छ। हालेलुया। हो, यद्यपि हामी कहाँसम्म जानुपर्छ? बाघको मुखसम्म जाउँला, त्यो दोस्रो कुरा हो। तर बाघले हामीलाई खाने छैन। त्यसकारण हाम्रो जीवनमा घाम पानी यस्ता समस्या आउँदाखेरि कहिले पनि कहिले पनि हामी के गरौँ? निराश नहौँ। आमेन। फेरि त्यो अघिको पदमा के गर्छ? जुन कुरा प्रभुले सुरु गर्यो नि, प्रभुले त्यो कुरा चाहिँ प्रभुले पुरा गरिदिनु हुनेछ। सबैले भनौँ त, के भनौँ? आमेन।
मलाई यो दृढ विश्वास छ, हामीले भने मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल कामको सुरु गर्नुभयो, जसले त्यो काम सुरु गर्नुभयो येशू ख्रीष्टले, त्यही येशू ख्रीष्टको दिनमा चाहिँ त्यो पुरा उहाँले नै पुरा गरिदिनु हुनेछ। आमेन। हामी एकचोटि, म गलत भएन भने 5 भाइ थियौँ, ए 4 भाइ थियौँ होला, फर्केर आउँदा चाहिँ हामी कालेमा गएको थियौँ। हाम्रो काले कसरी पुग्थ्यो भने एक घन्टा, एक घन्टा नहीं, 1 किलोमिटर होला लगभग, त्यस्तै भनौँ न, 1 किलोमिटर हिँड्यो अनि त्यो रेस्ट गर्थ्यो। बुझ्नुभयो नि? 1 किलोमिटर। तपाईँहरू सुन्नुहोस् है मतिर, तपाईँहरूलाई त को को पाहुना गयो कि तिर नहेर्नु एकछिन है, मतिर हेर्नु एकछिन ल। अनि कति किलोमिटर रहेछ पूर्वबाट हिँडेको? हामी के गर्थ्यौँ, 1 किलोमिटर हिँड्थ्यौँ अनि म्याक्सिमम् के के तताउँदा 2 किलोमिटर 3 किलोमिटर हिँड्थ्यौँ होला, 4-5 किलोमिटर। अनि त्यो हिँडेपछि के गर्थ्यौँ हामी दाजुभाइहरू, मजाले दाजुभाइ सङ्गति गर्थ्यौँ। अब के थियो दाजुभाइ सङ्गति, धेरै जसो त हाम्रो स्पोर्टै हुन्थ्यो होइन। अनि दाजुभाइ सङ्गति गर्थ्यौँ, अनि फेरि सेलाउँथ्यौँ, पानी हाल्थ्यौँ, फेरि अर्को डाँडामा हिँड्थ्यौँ। तर हामी एकदम जोयफुलसँग हिँड्थ्यौँ। अनि यता त्रिशुली बाटो आउने बेला एकचोटि त यति अन्धकार, माथि भिरबाट पहिरोहरू आउँदैछ, पिलिक पिलिक फ्याट्याट्याट्या गरेर थाल्यो, टायर पनि सँगै बटारिँदै आउने। तर हामी इन्जोय गऱ्यौँ, टायर फ्याट्याट्या गरेर बाहिरको बोक्रा उकेर गयो। हामी त्यतिखेर पनि के गर्थ्यौँ, इन्जोय गरेर हिँड्यौँ। भनेको ती रेस्ट गरो, ती खायो, ती खेलो, त्यो चिन्तै छैन हामीलाई, कति दिन लाग्छ भन्नेसँग पनि कुरो छैन, ती मजा गर्दै हिँड्दै गयो। गर्दै गर्दै हामी हिँड्दै गयौँ, प्रभुलाई धन्यवाद दिँदै हामीलाई गयौँ। त्यो दिन आयो, तपाईँहरूले प्रार्थना गर्दा सबैले सरर हामी ताप्लेजुङ पुग्यौँ, तेह्रथुम पुग्यौँ, सबैतिर पुग्यौँ, गाडी कहीँ पनि तातिएन। आमेन। तातेन। पछि त त्यो तातिने पनि बनाएर राम्रो भएको थियो। मैले भन्न खोजेँ बुझेँ नि, बुझ्नुभयो नि? 5-6 किलोमिटर हिँड्दा तातिने गाडी हुँदा पनि हामी निराश भयौँ न, हामी इन्जोय गर्दै हिँड्यौँ, प्रभुलाई धन्यवाद दिँदै हिँड्यौँ। र ताप्लेजुङ तेह्रथुम पुगेर 20 दिनको ट्रिप, 8-10 जना चढ्ने गाडीमा झन्डै 20 जना चढेर पनि 20 दिनको ट्रिप हिँड्दाखेरि केही नभए काठमाडौँ आइपुग्यो। हालेलुया। त्यो दिन आइपुग्यो। त्यहाँ तपाईँहरू पनि कतिजना सवार गर्ने हुनुहुन्छ, त्यो दिन पनि आयो त। हालेलुया। त्यसकारण असल दिन तपाईँ र मेरो निम्ति प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो आउँछ। केही कुरा बिग्रिँदा धेरै चिन्ता नगर्नुहोस्, केही कुरा नहुँदा धेरै छटपटीहरू नगर्नुहोस्। तपाईँको अगाडि प्रभुले असल दिन ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। ल्याइसक्नु भएको छ भने फेरि ल्याउनुहुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ हरेक दिन बेस्ट बेस्ट प्रभुले तयार गर्नुहुन्छ। आमेन। कसैले तपाईँलाई चोट पुग्ने गरी भन्लान्, कहिले तपाईँ धेरै निराश हुनुहोला, कहिले तपाईँलाई यति टेन्सन होला कि सासै थुन्ने गरी होला, तपाईँलाई एकदमै गाह्रो स्थितिहरू होला। प्रभुलाई धन्यवाद दिइरहनुहोस्। तपाईँलाई त्यहीबाट प्रभुले बेस्ट दिनहरू ल्याउनुहुन्छ। हाम्रो अग्रजहरूमा हेऱ्यौँ भने त्यो मैले उदाहरण दिएका अग्रजहरूलाई हेरौँ, एकदमै गाह्रो गाह्रो पर्यो। नोहले जहाज बनाउँदाखेरि सबैले खिल्ली गरे, सबैले चाहिँ नै अग्रजहरूले हेर्नुहोस् त यति साह्रो खिल्ली गरे। 40 दिन 40 रात अथवा बनाइरहँदाखेरि मान्छेहरूले चाहिँ एकदमै खोइ पानी आउँछ, यो के भएको, मान्छेले के भएको रहेछ भने, तर भरे समय आयो पानी आएरै छोड्यो, अनि भरे उनीहरूको टाइम सक्यो। प्रभुले जे बोल्नुहुन्छ नि त्यो गर्नुहुन्छ। उहाँको गुणमध्ये त्यही हो, प्रभुले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। सबै प्रतिज्ञाहरू तपाईँको लागि। प्रभुले जुन कुरा हामीले जुन बेला मेरो प्रभु मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ नि, त्यो दिनदेखि हरेक प्रतिज्ञाहरू तपाईँ र हाम्रो त्यो कुरा प्रभुले दिएरै छोड्नुहुन्छ। तपाईँ र हामी अतालिनु पर्दैन, धेरै चिन्ता गर्नु पर्दैन। प्रभुले ती सबै कुराबाट प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ र प्रभुले तपाईँ र हाम्रो निम्ति असल दिन ल्याउँदै हुनुहुन्छ। ल्याइसक्नु भएको छ भने फेरि ल्याउनुहुन्छ। आमेन। त्यो चाहिँ हाम्रो क्रमशः what next only best.
नेक्स्ट चाहिँ हाम्रो बेस्ट मात्रै, बेस्ट मात्रै, असल दिन मात्रै, असल दिन मात्रै प्रभुले तपाईँ र हाम्रो लागि राख्नु भएको छ। आमेन, आमेन। ल छेउको साथीलाई भन्नुहोस् त, छेउको साथीलाई प्रभुले असल दिन ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। प्रभुले के गर्दै हुनुहुन्छ? असल दिन ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। भन्नुहोस्, भनिरहनुहोस्, एकछिन भनिरहनुहोस्, भन्नुभयो, तपाईँले परिकल्पना गर्नुहोस्, असल दिनहरू प्रभुले ल्याउँछ। अब अर्को एउटा मैले अन्तिम गरिसकेको छु, अन्तिम हुन लागिसकेको छ र अब एउटा कथालाई जोडेर अन्त गर्छु। युसुफको जीवनमा छिटो चाहियो, मैले वेट मात्रै गरेको छु, कार्यक्रम सकियो, यिनीहरूलाई छिटो बोलाउनु। अनि युसुफको जीवनमा हामी हेर्छौँ, युसुफको जीवनमा के भयो? उनले एउटा मात्र सपना दर्शन देखेको थियो, सपनाहरू देखेको थियो युसुफको जीवनमा, होइन? अनि उसको अगाडि धेरै उतार चढावहरू आयो युसुफको जीवनमा, एकदमै धेरै उतार चढावहरू आयो, खाल्डोसम्म पुग्नु पर्यो, पोतिफरकोमा बेचिनु पर्यो, अनेक प्रकारका दोषहरू लाग्नु पर्यो, धेरै समस्याहरू उसको जीवनमा आयो। तर अन्त्यमा के भयो? मलाई भन्नुहोस् त सबैले, अन्त्यमा के भयो? असल दिन आयो। के दिन आयो? के थियो असल दिन? मिश्रको प्रधानमन्त्री भनौँ अहिले भाषामा, ठुलो प्रधानमन्त्री भयो। आमेन। आयो, कसो भयो अरे? असल दिनहरू आयो। आमेन। तपाईँको जीवनमा पनि प्रभुले असल दिन ल्याउँदै हुनुहुन्छ। फेरि प्रभुले तपाईँको जीवनमा असल दिन ल्याउँदै हुनुहुन्छ। आमेन। प्रभुले यो आजको वचनबाट यहाँहरू सबैलाई आशिष मिलेको होस्। जय मसीह।